यो 29 तारिक जुन एउटा जेएनएलएफ पार्टीले जुन चाहिँ एउटा कार्यक्रम राखेको छ, एउटा आपाको नौवौँ पुण्यतिथिको कार्यक्रम, त्यसैमा श्रद्धाञ्जली कार्यक्रम पनि हुनेछ र साथै आमा र आपाको एउटा समाधि बनाउने पनि एउटा हामीले एउटा विचार राखेको छौँ। र यसले गर्दाखेरि हाम्रो सेन्ट्रल कमिटीका जति पनि हुनुहुन्छ, साथै ब्रान्चका जति पनि अहिलेसम्म ब्रान्चका भनौँ समष्टि लेभलका प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर शाखा प्रशाखाको जति पनि उहाँहरूले अहिलेसम्म जति पनि एउटा मिडिया माध्यममा आएर उहाँहरूले आफ्नो तरिकाले जुन चाहिँ प्रकारको एउटा अपिल गर्यो 29मा, 29को एउटा इम्पोर्टेन्स आउनुपर्ने जुन चाहिँ प्रकारले गर्यो, उहाँलाई विशेष हाम्रो जति पनि छ हाम्रो फ्रन्टल अर्गनाइजेसन जेएनडब्लुओदेखि लिएर एसपिडब्ल्यू भूतपूर्वदेखि लिएर सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। एउटा मनबाट जुन चाहिँ प्रकारले उहाँहरूले मैले हेरेँ धेरैको जुन चाहिँ प्रकारको समष्टि समष्टि लेभल पनि उहाँहरूले जुन चाहिँ प्रकारको अपिल गर्नुहुँदै थियो 29को गरेर, किनकि हो मेरो मात्रै आपा नभएर यो सबैजनाकै एउटा आपा मान्छ उहाँहरूले र यसले गर्दाखेरि उहाँहरूको आफ्नै दायित्व र एउटा रेस्पोन्सिबिलिटी पनि उहाँहरूले ठानेर यो प्रयास गर्दैछ। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष अब यो 29मा त्यस्तो डरलाग्दो यस्तो कार्यक्रम त हामीले राखेको छैनौँ। विशेष तपाईँहरूलाई थाहै भएको चिज हो, एउटा भूमि एउटा शुद्धिकरणको जुन चाहिँ एउटा सर्वधर्म लिएर एउटा पूजा गरिनेछ 29मा। साथै त्यसमा एउटा हाम्रो नानी, सानो नानी होइन, उहाँले एउटा श्रद्धाञ्जली त्यो कार्यक्रम पनि राख्ने भएको छ, एउटा सबैको एउटा सरसल्लाह लिएर। र यसले गर्दाखेरि म चाहन्छु कि 29 तारिक सबैजना भनौँ अब 86देखि अगाडि जति पनि आपासँग एउटा चिनाजाना थियो, साथीभाइ थियो, या उहाँसँग काम गरेको 86को अगाडिको कुरा गरेको, त्यसको बाद गरेर 86को आन्दोलन जुन चाहिँ प्रकारको आन्दोलन भयो, विश्वलाई एउटा परिचय दिने जुन चाहिँ आन्दोलन भयो, त्यहाँ माटोको लागि लडेका ती व्यक्तिहरू, ती दाजुभाइहरू, उहाँहरूलाई पनि म चाहन्छु सबैजना लडाकुहरू, सेक्रिफाइस गरेकोहरू, उहाँहरू पनि सबैजना एउटा आइदिने एउटा अपिल। यहाँ आपा र आमाको मात्रै एउटा आत्माले शान्ति पाओस् भन्ने एउटा जुन चाहिँ प्रकारको एउटा पूजा अर्चना राखेको छ, त्यो मात्रै नभएर अहिलेसम्म जति पनि तपाईँ र हाम्रो नजिकका जति पनि मुटुमा नजिक राखेकाहरूले हामीलाई छोडेर गएको छन्, ती सबैको लागि पनि हो र ती शहीदहरूको लागि पनि हामी पूजा गरिदिएको हो। यो शहीदको परिवारलाई एउटा बल पुगोस्, सहने शक्ति पाओस् भनेर पनि हामीले यो पूजा राखेको। र म चाहन्छु कि सबै मैले भने 86को आन्दोलनमा एउटा जानको परवाह नगरी माटोको लागि लडेका ती योद्धाहरू पनि पछि गएर हो काउन्सिल बनिसकेर उहाँहरू पनि धेरैजना एउटा सम्मान स्वरूप उहाँहरू एउटा एज अ काउन्सिलरहरू पनि भएको थियो। त्यसमा एउटा पार्टीले उहाँहरूलाई पनि अनर गरेको थियो। ती व्यक्तिहरू सबै म त अब सानो सानो हुँदादेखिको चिनेको व्यक्तिहरू, तर धेरै ग्याप भएको छ, एउटा अन्तराल एउटा भएको छ। म चाहन्छु उहाँ पनि आओस्, मेरो पनि धेरै भेटघाट भएको छैन उहाँहरूसँग, पण आएर यो पूजामा एउटा अटेन्ड गरेर उहाँहरूको पनि ब्लेसिङ जरुरी छ। आएर उहाँहरूले पनि एउटा ब्लेसिङ दिनुपर्छ सबैलाई। सो म चाहन्छु उहाँहरू पनि आओस्। हो, हामीले पहाडका राजनीतिक दलहरू भनौँ, अरू गण्यमान्य व्यक्तिहरू देश विदेशमै भएकोहरू हो, फोनाफोनमा धेरै आयो कुराहरू र उहाँलाई म यही भन्न चाहन्छु कि यसपालि एउटा यो सानो कार्यक्रम भएको कारणले गर्दाखेरि पछि जब एउटा सल्लाह भयो होइन, एउटा शुभचिन्तक भनौँ, एउटा वेल विसरहरूले पनि मलाई राम्रो राम्रो एउटा विचारहरू सेयर गर्नुभएको छ। त्यसको पनि कदर गर्दै जब यो समाधि बनिन्छ होइन, अन्त त्यसको जब उद्घाटन हुन्छ त्यसलाई त्यति बेला चाहिँ सबैलाई नै एउटा निमन्त्रणा दिने, इज्जतसँग नै गर्ने एउटा तरिका एउटा अपनाएर, सही तरिका अपनाएर नै बोलाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा कुनै अनर्थ नसोचिदिनु होला। र यसले गर्दाखेरि हाम्रो घरको भनौँ न अब परिवार, जेनेले परिवार त छँदैछ, मेरै आफ्नो आफन्तहरू छ, धेरै आपाको आफन्तहरू भनौँ, आपालाई नजिकबाट चिन्ने अघि नै भने, आमाको आफन्तहरू भनौँ होइन, उहाँलाई चिन्ने एउटा आमालाई चिन्ने एउटा धनु भनेर चिन्नुहुन्थ्यो। उहाँको साथीहरूको पनि पुरै थियो, थुप्रै थियो। म इन्डिभिजुअली कसैलाई फोन गरेर मैले बोलाउनु पाएको छुइनँ र आज यो माध्यमबाट पनि उहाँहरूलाई पनि एउटा अपिल गरेको, उहाँहरू पनि आइदिनुहोस् यो कार्यक्रममा होइन, एउटा तपाईँहरूको पनि आशीर्वादको जरुरी छ। र सबैजनालाई त्यो 29को दिन भनेको एउटा जेएनएलए पार्टीका जति पनि छ हामी एउटा उहाँहरूको कर्तव्य पनि हो, ड्युटी पनि हो होइन। एउटा पूजा अर्चना राम्रोसँग होस् भने सर्वधर्मको अघि नै भनिहालेँ, राम्रोसँग पूजा गर्यो, सबैको लागि पूजा गरिदियोस्, सबैजनाको लागि पूजा गरिदियोस्। यो जग्गाको होइन, दार्जिलिङ पहाड भनौँ, सबैको यो जातिको लागि लिएर सबैको हितको लागि राम्रो भएर जाओस् भने त्यसको लागि यी व्यक्तिहरू जति पनि भने मैले होइन उहाँहरूलाई चाहिँ मैले यही अपिल गरेको, उहाँहरू आइदिए भने मलाई पनि एकदमै खुसी लाग्छ। यो मेरो व्यक्तिगत एउटा अपिल हो। पार्टीको तर्फबाट त मैले अघि नै भनिहालेँ होइन, एउटा सेन्ट्रल लेभलबाटदेखि लिएर ब्रान्च लेभल, उहाँहरू बिचरा ब्रान्च लेभल र समष्टिका ती लिडर्सहरू र शाखा प्रशाखा लिडर्सहरू जुन चाहिँ प्रकारको अपिल गरिदिए, अघि पनि मैले भनिहालेँ, फेरि पनि म धन्यवाद दिन चाहन्छु। अझै पनि त्यसरी को कोले गर्नुहुँदैछ एउटा प्रयास यस आपाको एउटा 29को यो श्रद्धाञ्जली सभा, यो पुण्यतिथि भन्नुहोस् होइन, त्यो समयमा आउनु जरुरी छ, एउटा ऐतिहासिक हो। घरिघरि तपाईँ र हामीले यस्तो गर्नु नपाउला, अब एउटा समाधि बनिसकेर फेरि घरिघरि त मौका नपाउला। सो यसले गर्दाखेरि त्यो समय चाहिँ भनौँ 29 तारिकको 11 बजी सुरु हुने भएको छ यो कार्यक्रम। सो सबैजनालाई आइदिने यो अपिल गर्दैछु। अब धेरै जग्गा यस्तो पनि म सुन्दैछु, अब आउने धेर धेर छ र पनि गाडी भाडाको प्रब्लम पनि भइरहेको छ। अब त्यस्तै छ हाम्रो मान्छेहरू होइन, आर्थिक अवस्था त्यति राम्रो छैन, त्यो पनि म बुझ्छु। गाउँघरमा एउटा समष्टि र ब्रान्च लेभल हो, समष्टि लेभलबाट को कोले एक दुईवटा गाडी गरिदिँदैछ अरे, उहाँहरूले आफ्नो तरिकाले गरिदिँदैछ अरे, यो पनि सुन्नुमा आएको छु होइन। अन्त अब यो यस्तो कार्यक्रममा फेरि गाडी भाडा दिएर बोलाउनु पनि अप्ठ्यारो, र गाडी भाडा दिएर बोलाउनु पर्ने थियो भने पनि म सक्ने थिएन होइन, त्यो क्षमता छैन त्यस्तो गाडी भाडा बोलाएर गर्नुपर्ने। र पनि जति जति पनि हो आउनु सक्नुहुन्न होला त्यति बेला यो गाडीको समस्याहरू लिएर गर्दाखेरि म चाहन्छु तपाईँ निराशा नभइदिनु होला। एउटा जुन चाहिँ यो फेरि पनि जुन चाहिँ यो ओपनिङको हुन्छ, यसको उद्घाटन हुन्छ, त्यति बेला अवश्य नै म पर्सनली त्यति बेला चाहिँ गाडी घोडा के मिलाउनु पर्नेछ त्यसमा म विचार गरेको हुन्छु। सो त्यसमा छुट्टियो भने त्यो समय तपाईँहरू 29 तारिक आउनु मिलेन भने गाडी घोडाको कारणले गर्दाखेरि तपाईँहरूलाई म क्षमा चाहन्छु। तर जब उद्घाटन हुन्छ त्यति बेला अवश्य नै त्यसको सुविधा जुन चाहिँ तपाईँहरूलाई मैले दिनुपर्ने थियो म कोसिस गर्छु त्यो दिन्छु। र यसले गर्दाखेरि 29 तारिकको यो एउटा ऐतिहासिक भनौँ गर्नुपर्ने दायित्व होइन, यो सबैको एउटा विचार जुन चाहिँ प्रकारको राखेको छ। अन्त यो जग्गा होइन जुन चाहिँ प्रकारले एउटा मञ्जु पार्क होइन, मञ्जु पार्क आपाको समयमाथि बनिएको यो जग्गा हो, अब अति नै सुन्दर छ यो जग्गा होइन। वरिपरि अब आफ्नै माथि डाँडामा हेऱ्यो भने यो आपाको मूल जहाँ जन्म स्थल भनौँ उहाँको त्यहीँ नै हो होइन। र यसले गर्दाखेरि यो जग्गा एउटा पछि गएर यसैलाई नै हामीले के कस्तो प्रकारले सोच्नुपर्छ त्यो राखेको हुनुपर्छ। र आउँदो जुन चाहिँ कार्यक्रम छ पूजापाठको मात्रै छ 29 तारिक, र मेरोबाट एउटा सबैलाई यो एउटा welcome भनौँ या thank you भनौँ, त्यसको एउटा एक दुई कुरा म त्यति बेला राख्नेछु र आपाको आमाको एक दुई कुरा त्यति बेला सायद म राख्ने चेष्टा गर्छु। र विशेष अब जुन चाहिँ जिम्मा मैले भने यति साह्रो ठुलो एउटा यो 29 तारिक यो कार्यक्रम भएको कारणले गर्दाखेरि सबै पार्टीले नै एउटा मिरिक ब्रान्चलाई सुम्पिएको भनौँ, एउटा अर्गनाइजिङ यो पूजाको भनौँ होइन, यो श्रद्धाञ्जलीको कार्यक्रम मिरिक ब्रान्चलाई सुम्पिएको कारणले गर्दाखेरि उहाँहरू पनि खटिरहेको छ, चारैपट्टिबाट लागि परेको छ भनेको उहाँहरूलाई पनि मेरोबाट भनेको त होल टिम भनेको मिरिक ब्रान्च साथै अहिले जुन चाहिँ कमिटी बनाउनु भएको छ होइन, जुन चाहिँ कमिटी बनाउनु भएको छ उहाँहरूलाई पनि जुन चाहिँ प्रकारले रात दिन तपाईँहरू खटेर यो जुन चाहिँ खडा गर्नुभएको छ उहाँहरूलाई पनि मेरो हृदयबाट पनि धन्यवाद टक्राउँदै यो 29 तारिक चाहिँ तपाईँहरू यो कार्यक्रममा सामेल भइदिनुहोस् भन्ने मेरोबाट एउटा यो अनुरोध टक्राउँछु।